हेलो साथीहरू, आज फेरि हामी खोटाङको सावा खोलामा माछा मार्न गइरहेका छौँ। हाम्रो उत्तरमान काका अगाडि अगाडि, मनिष काका पछाडि राख्नु भएको छ, अनि यता भने राजकुमार काका, धनबहादुर भाइ। हामी खोला झरिरहेका छौँ। यहाँ अलैँची घारी निकै व्यापक रूपमै रहेछ। यता फुलिराखेको छ अलैँची पनि, यस्तो मजाले फुलिरहेको छ अलैँची। ल, हामी सावा खोला झर्ने निरन्तर क्रममै छौँ। हाम्रो काका आउनु हुँदैछ, काकाहरू नै हो सबैजना, एकजना भाइ मात्रै पछाडि हुनुहुन्छ। अब माछा चाहिँ कति मार्छौँ भरे तपाईँहरूलाई देखाउने नै छु। हामी चाहिँ अहिले खोला झर्ने क्रममा यो सिवलीटाङ भन्ने ठाउँमा ढुङ्गै ढुङ्गा भएको ठाउँमा आइपुग्यौँ। यो ठाउँमा चाहिँ पहिला तामा खानी, सुन खानी थियो अरे। सुन र तामा खानी भएको हुनाले त्यो निकालिएको एउटा सुरुङ नै रहेछ। त्यो सुरुङभित्र जाने चाहिँ अहिले अलिक अप्ठ्यारै बाटो रहेछ, त्यही भएर म भित्र जान सकिनँ। सिमलीटाङ भन्ने ठाउँमै यो बडो अचम्मको ढुङ्गा, निकै ठुलो ढुङ्गा, तल चाहिँ ओडार परेको, एकदम ठाडो रूपमा गाडिएर बसेको रहेछ। यसको मुनि चाहिँ अलैँची सुकाउनको लागि ठाउँहरू बनाइएको रहेछ। हामी चाहिँ खोला झर्ने क्रममै छौँ। यसरी हामी झरिरहेका छौँ। यो चाहिँ आशिक राम दाजुहरूको अलैँची बार रहेछ। यसरी अब हामी खोला आइ नै पुग्यौँ भन्दा पनि भयो। हामी फाइनल्ली साथीहरू खोला आइपुग्यौँ। हामी माछा मार्ने क्रममा छौँ।
भिलेपछि अनि मान्छेले मार्छ। आयो होलो टाङ्गाहरू।
त्यो झोलामा लाउनु त उता पत्ता पछाडि।
बोक्नु क्या झोला।
अहिले पढाउनु त अर्को बच्चा हेर, अर्को बच्चा
ला ला ला, यो कसले खान्छ को यत्रो?
ए
ए
आँखा त ए खुट्टाले हिँड्ने
खोइ त यहाँ झोला।
बोखोप त कति धेरै हो।
उता ला, उता उता।
त्यो झोलाको मुनि
बक्री चला बक्री।
साउको साउ खोलाको माछा यस्तै हो।
आयो भोक आयो।
पक्रिन्छ है पुलिसले। के छ यो पुलिस आएको
यो त बन्द छ नि त, अवैध हो नि।
पल्ट्यो। मलाई नै पक्रोस् न।
मलाई
हराइजान्छ
मलाई अन्त झिमझिमाएन।
सानो पानीमा अनि
आयो होइन, यतापट्टि भयो, यतापट्टि।
माछै छैन। यो खाने हो
कता जाने?
यो त एकछिन मर्छ कि एकछिन त बाँचिहाल्छ बाँचिहाल्छ।
नखानु हुँदैन नि तपाईँ। ए धमिलो पार्नुभयो, अर्को नै आउनु थियो।
यो मर्दैन यिनीहरूले, यो करेन्टले।
यस्तो मसिनो कुरकुरा हुन्छ।
अब आयो।
जित्नु न। हो त्यति।
आयो दाजु, आयो आयो।
त्यो माछा पनि छ नि सानो।
ल ल ल ल ल ल ल ल ल, यो कसले खान्छ सबको?
सावाखोलाको माछा।
बोखप चाहिँ थुप्रै रहेछ।
मोहले नै भारी पुग्ने रहेछ।
माछाहरू ल्याउ त आएको छैन। अवस्था परेन। आयो आयो आयो, आयो।
सानो सर्प यहाँ भेटियो, उता भाग्यो, पसिगयो। सावा खोलाको झोलुङ्गे पुलमा आइपुगेको छौँ। हाम्रो काका अघि नै आएर यहाँ पुलमा बसिराख्नु भएको छ। भने यतापट्टि बाकुताङ अलैँचीबारी,
ए माछा निस्किँदैन, पुरै माछा निकाल्नु।
यहाँ तल चाहिँ हाम्रो दाजुभाइहरू माछा मार्नु हुँदैछ।
यता परेर भित्र निकाल्नु।
के भिड?
यता
यतापट्टि चाहिँ अक्करे भिर, एकदमै खतरा, पस्नै नसकिने। लु है साथीहरू, हामी माछा मारेर यहाँ पुलमा निस्केको छौँ। अब यहाँ खाजा चल्दैछ। खाजा चाहिँ तिन पाने हो यो।
हाम्रो माछा एउटा 21.50 मा ल्याउ न।
हाम्रो जुगा यहाँ मारिँदैछ।
भाइहरू छ त्यहाँ लाइनमा लगाउनु।
यस्तो यस्तो मात्रै हो।
ए त्यहाँ ऊ बेटी पनि आइसक्यो, पर्चन निस्किसक्यो माथि नै।
हामी माछा मारेर गाउँतिर निस्किँदैछौँ। हाम्रो मनिष काकालाई निकै गाह्रो भइराखेको जस्तो छ।
हैरान छ नि, गाह्रो छ।
यो कसले हेर्नु?
आजको दिन चाहिँ हामीले माछा यति माऱ्यौँ।
माछा उता
अब
पिठो बरु म तलबाट
खासै धेरै मार्न सकेन, 2
पिठो ल्याइसकेको।
तलै छ।
केजी चाहिँ मारियो होला। अब यो केलाउने कसले है। ल यहाँ चाहिँ माछाको सरसफाइ हुँदैछ।
चिया हाल्नु त भति चिया
हेर न यो भाइ त।
के
यतातिर एउटा भाँडामा, यता एउटा भाँडामा, यता एउटा भाँडामा, यता अर्को भाँडामा। लु है साथीहरू, दिनभरि माछा मारेर आइयो। माछा र ढिँडोको आज काल हुने भयो। माछाको तरकारी यसरी बनाइएको छ।
ढिँडो चाहिँ थालैभरि छ। यता छ फेरि अकबरे, अनि यहाँ छ फेरि तामाको अचार।
बाबा।
यो हेरेर तपाईहरुले मुखमा पानी चाहिँ ननिकाल्नु होला। अब म चाहिँ खान सुरु गरेँ है साथीहरू।